हेलो गाइस, सेवा सेवारो, नमस्ते, welcome welcome back to my YouTube channel भन्दै फेरि न्यू डे न्यू भ्लगको साथमा हजुरहरूको सामु फेरि नयाँ भिडियो लिएर आइसकेको छु। अनि मेरो स्वर चाहिँ पुरै भाँसिरहेछ, किनभने मलाई रुघामार्गी ज्वरो पुरै आइरहेछ नि त नि। अनि अहिले त सिजन पनि हो, तपाईँहरूलाई के कस्तो छ, I hope सन्चै हुनुहुन्छ होला। अनि अहिलेको सिजन भनेको रुघामार्गीको, प्लिज बचेर रहनु होला, लास्टै गाह्रो बनाइरहेछ मलाई चाहिँ। अनि हजुरहरूकोमा कस्तो मौसम छ? हाम्रोमा चाहिँ पुरै पानी पर्नु आँटिरहेछ आज चाहिँ। अनि गर्मी, अहिलेसम्म गर्मी थियो, अहिले चाहिँ पुरै पानी पर्नु आँटिरहेछ। अनि हजुरहरूकोमा के कस्तो छ, प्लिज कमेन्ट गर्नु होला। त्यही गर्मी, घरि चरक्क घाम लाग्ने, घरि पानी पर्ला जस्तो हुने, घरि पानी पर्ने, त्यही भएर रुघामार्गी भएको होला सायद। अनि हजुरहरूकोमा चाहिँ के कस्तो छ, प्लिज कमेन्ट गर्नु होला। अनि हाम्रो चाहिँ अहिले कोदो रोप्ने सिजन आउनु आँटिरहेछ। अनि हाम्रो चाहिँ कोदो रोप्नुपर्ने अनि अलैँची पनि गोड्नुपर्ने नि त नि, हामीले गोडेको पनि छैन, कोदो पनि रोपेको छैन। अनि पानी पर्न त पर्छ कि, अहिले पर्छ अनि एकछिनमा फेरि घाम चरक चरक लाग्छ। अनि त्यो साथीहरू, अनि तपाईँहरूकोमा चाहिँ कस्तो मौसम छ, प्लिज कमेन्ट गर्नु नबिर्सनु होला। अब पाहाडतिर त यति गर्मी छ, अरू ठाउँतिर झन् कस्तो होला होइन। अनि त्यो साथीहरू, जता रहे पनि स्वस्थ रहनुहोला, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्न चाहन्छु। अनि हाम्रोमा चाहिँ यता माथि चाहिँ पुरै उयो बारुलाले गुड्लाइरहेको रहेछ क्या, घरभरि बारुला। घरमा बारुलाले गुड्लाउनु राम्रो हो कि नराम्रो, प्लिज साथीहरू कमेन्ट गर्नु नबिर्सनु होला। अनि मेरो घाँटी चाहिँ, मेरो स्वर चाहिँ कस्तो सुनिराखेको होला। अब के गर्नु, रुघा लागेर गाह्रो भयो। त्यो साथीहरू, अनि म चाहिँ आज अब के गर्नु, यत्तिकै अल्छी पनि लाग्यो, अनि भिडियो बनाउनु पऱ्यो भनेर भिडियो बनाउँदैछु। हेरेर साथ सपोर्ट गर्नुहोला। अनि यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने, पुरानो हुनुहुन्छ भने त सब्सक्राइब गरि नै हाल्नुभएको छ, नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु नबिर्सनु होला। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरेर अरूलाई सेयर पनि गरिदिनु होला। अनि मेरो युट्युब च्यानललाई माया गरिदिनु होला साथीहरू भन्दै आजको यो भिडियो स्टार्ट गर्दैछु। अब सुँगुरको चारो लिन जानु आँटेको। अनि म चाहिँ यो लाउनु पर्ने हुन्छ, किनभने जङ्गलतिर त सिस्नै सिस्नो हुन्छ, सिस्नोले चिलेर भन्नु कि गाह्रो पार्छ नि त, त्यही भएर। अनि म चाहिँ अब लुगा लाउँछु, हेर्दै गर्नु होला। अनि म चाहिँ लुगा लाएर रेडी भइसकेँ। अब चाहिँ म चारो काट्न जान्छु, हेर्दै गर्नु होला। त्यो लास्टै फलिरहेको छ यत्रो यत्रो, यही बोटको मात्र नि, फेरि अरू बोटमा पनि फलेछ कि, तर यत्रो ठुलो ठुलो फलेको छैन क्या। यो चाहिँ कत्रो ठुलो ठुलो भइसकेको छ। साथीहरू, बब्बाल आँप फलिराखेको छ यहाँ चाहिँ। अनि म चाहिँ खानुलाई आएको, तर अब म खाँदिनँ, किनभने यत्तिकै गाह्रो भइरहेछ मलाई। खासमा चाहिँ खानुलाई म आएको, नुन खोर्सानीसँग खानु पऱ्यो भनेर चाहिँ म खाँदिनँ, बारीतिर गएँ म। अरू भए पनि खानु चाहिँ छोड्नु हुँदैन, म चाहिँ खाइरहेको छु। अनि बार्दा पनि हुँदैन त, के गर्नु त हौ, रिस उठ्छ मलाई त, खाइदिन्छ। यो फेरि ओभर रसै रसको भएको छ क्या अहिले। अनि त्यही हो साथीहरू, अब के गर्नु, देखेपछि खानु मन लाग्छ। यहाँ खाँदा पनि नहुने, बारेको झन् खोकी लागेर झन् खाइदिएको नि अहिले त। साथीहरू, अब म चाहिँ थालथाले भन्छ हाम्रोतिर चाहिँ, त्यो काटेर ल्याउनु पर्ने हुन्छ।
मेरो भिडियोमा हैन भ्युज चाहिँ कति एउटा भिडियोमा त 300सम्म पुगेछ कि, तर सब्सक्राइबर चाहिँ 42 जना मात्र हुनुहुन्छ क्या। प्लिज सब्सक्राइब पनि गरिदिनु गाइजहरू। तपाईँहरूको एउटा सब्सक्राइबरले, मेरो एउटा सब्सक्राइबरले धेरै हुन्छ। अनि प्लिज सब्सक्राइब गरिदिनु होला। अनि यदि तपाईँहरू पनि म जस्तै युट्युब ए म जस्तै भिडियो बनाउँदै हुनुहुन्छ भने, थोरै थोरै सब्सक्राइबर छ भने मेरो भिडियोमा आएर कमेन्ट गर्नु कि म सब्सक्राइब गरिदिन्छु के। अनि प्लिज सब्सक्राइब गर्नु नबिर्सनु होला। भिडियो र मलाई यो युट्युब च्यानललाई माया गरिदिनु होला साथीहरू। अनि त्यो गाउँघरमा भएपछि अब काम पनि यस्तै हुन्छ। अन्त जस्तो अब राम्रो राम्रो कन्टेन्ट त ल्याउनु सकिँदैन कि, तर पनि अब के गरिँदैछ। अनि गाउँघरको अब यस्तो वन जङ्गलदेखि लिएर सबै नेचुरल देखाउँछौँ। अनि त्यो साथीहरू अब हल्का के भन्नु, प्लिज सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई भन्न चाहन्छु। यति धेरै दुःख गर्नुपर्छ, के गर्नु र साथीहरू, गाउँघरमा बसेपछि बिरामी हुँदा पनि गर्नै पर्ने, नहुँदा पनि गर्नै पर्ने काम भनेको चाहिँ डेन्जर गर्नुपर्छ। अनि साथीहरू म चाहिँ निगुरे पनि तपाईँहरूलाई देखाउँछु ल, हाम्रोतिर साउने निगुरे पाउँछ कि, अनि टिपेर बेच्छौँ, म तपाईँहरूलाई देखाउँछु। म साउने निगुरे पनि खासमा टिप्न आएको कि। दुःख गर्नुपर्छ कि साथीहरू, हाम्रोतिर चाहिँ फेरि सब्जी भनेपछि सबै बिक्छ नि त। अनि हामी चाहिँ निगुरे पनि खोज्दै बेच्छौँ। कस्तो जङ्गल जङ्गलमा जानुपर्छ। यहाँ त फुली पनि गएछ। अनि यहाँ चाहिँ भान्जे पठाउनु भएको रहेछ। अनि जङ्गलमा गएर खोज्नुपर्छ कि। म चाहिँ खासमा निगुरे पनि खोज्न आएको होइन, हाम्रोमा मङ्गलबार र शनिबार सब्जी लान्छ नि त, अनि त्यसको लागि निगुरे पनि खोज्न आएको। अनि निगुरे चाहिँ सबैभन्दा महँगो, सब्जीभन्दा महँगोमा भनेको निगुरै छ अहिले 75 रुपियाँ केजी। तर खोज्नु चाहिँ अब जङ्गलमा जुका घरि हुन्छ कि के हुन्छ, त्यस्तोमा जानुपर्ने हुन्छ। अनि आज चाहिँ म हाम्रै बारीमै खोज्दैछु, किनभने आज जङ्गल गइनँ म, किनभने चारो ल्याउँदै यहीँ खोज्नु पर्यो भनेर। अनि यस्तो पनि टिप्नुपर्छ कि, अनि यो टिप्यो भने चाहिँ अचार बनाइ खानु मिठो हुन्छ। त्यही भएर दुःख, अब दुःख भनेको यस्तै हो साथीहरू, गर्नुपर्छ। के गर्नु, सुखले बस्नु त मन थियो नि, के गर्नु, दुःख गर्नुपर्छ। अनि थलथले चाहिँ हेर्नु यस्तरी हुन्छ। अनि यो काटेर लग्नुपर्छ। यो चाहिँ यहाँदेखि माथिसम्म सबै हाम्रो जङ्गलहरू हो। सबै दादाहरूले कोही अलैँचीहरू रोप्नु भएको छ, कोही केहरू छ, उत्तिसहरू छ। अनि त्यही हो साथीहरू, मेरो भिडियो हेर्दै गर्नुहोला। म तपाईँहरूलाई निगुरे देखाउँछु ल, कसरी आउँछ भनेर। रहेछ। यहाँ चाहिँ हाम्रो बाबाले अस्ति रोप्नु भएको के, बाबा हाम्रो भाइहरूले। यहाँ पनि रहेछ, एउटा आइरहेछ हौ। साउने निगुरेको बोट चाहिँ यस्तो हुन्छ साथीहरू, कतिले तपाईँहरूले देख्नु भएको छैन होला कि। अब कत्रो कत्रो डेन्जर आएछ साथीहरू। आहा, यी हेर्नु त कत्रो ठुलो ठुलो आएछ। यहाँ पनि रहेछ साथीहरू, यहाँ।
यहाँ चाहिँ सानो सानो छ, मैले नबचाएको यिनीहरूलाई। यहाँ आएको छ, यहाँ आएको छ, यहाँ छ साथीहरू, यहाँ छ। यहाँ हाम्रो बारीमा त निकै पलाएछ नि त। यहाँ छ। यो चाहिँ 75 रुपियाँ केजीको निगुरो है। हाम्रोतिर चाहिँ 75 रुपियाँ केजीमा बेच्छौँ हामी। साथीहरू, यहाँ पनि छ। आहा। पाउने चिज भएपछि चाहिँ बिरामी भएको पनि थाहा नहुने रहेछ साथीहरू। मैले चाहिँ यति धेर भेटिसकेँ। त्यसहरू चाहिँ पुरै हाम्रो लडाइदियो क्या, कति धेर जङ्गल थियो, सबै पहिरो आएर हेर्नु खादलै खादल बनाइदिएर। हेर्नु यहाँ निगुरे कस्तो मजाले आइरहेछ हौ। हो, अब म चाहिँ टिप्नु पर्ने हुन्छ यसलाई। देखो देखो, हजुरहरूलाई मनपर्छ भने कन्ट्याक्ट मी। यस्तो राम्रो ताजा ताजा निगुरे टिपेर म पठाइदिन्छु। यहाँ हेर्नु, यहाँ त फुली पनि गएछ नटिपेर। यहाँ पनि छ। यो चाहिँ मेरो बाबा भाइहरूले रोप्नु भएको हो कि, अनि एउटा मात्र छ। जङ्गलमा गयो भने साथीहरू कति धेर हुन्छ होइन। आज चाहिँ हामी जङ्गल गयौँ न, किनभने मम्मीहरू मलामी जानुभयो। अनि त्यो साथीहरू, म चाहिँ अनि एक्लै, त्यही भएर बारीमै निगुरे टिप्दै चारो खोज्न आएको। आज चाहिँ मेरो भिडियो निगुरे खोजेको आउँदैछ साथीहरू, हेरेर प्लिज साथ सपोर्ट दिनुहोला। अनि मेरो हेर्नु कत्रो बोट आउँछ हौ, यत्रो यत्रो आउँछ। आफ्नै बारीको टिप्दा त मजा आउँदो रहेछ साथीहरू, नत्र हामी त जङ्गलमा जाँदा त जङ्गलमा प्रायः मान्छेहरूले खोजी पठाएको हुन्छ नि त। हामी खोज्नु जाँदाखेरि अनि घरि पाइँदैन, घरि पाइन्छ। अनि यहाँ त हाम्रै बारी हो नि त, भाँच्दैन पो त। अनि त्यही भएर थाहा हुँदैन नि त निगुरेको बोट कस्तो हुन्छ भनेर। निगुरेको बोट चाहिँ यस्तो हुन्छ होइन। अनि यहाँ चाहिँ हाम्रो बारी हो नि त, त्यही भएर मम्मीले अरूलाई खोज्नु दिनु हुँदैन कि, त्यही भएर बच्छ, नत्र त अहिले महँगो 75 रुपियाँ केजी छ। मान्छेहरूले पहिला पहिला त सबै खोजी पठाइदिनुहुन्थ्यो, अहिले चाहिँ खोज्नु हुँदैन रहेछ। थुप्रो आएको छ। अस्ति मैले एकचोटि एक झोला भाँची लगेको थिएँ। अनि कतिलाई चाहिँ थाहा नहुन सक्छ, यो चाहिँ साउने निगुरे हो। यसको छोप अचार चाहिँ ओभर मिठो हुन्छ। अनि म पनि कहिलेकाहीँ घरमा, हाम्रो मम्मी निगुरेको सब्जी नखानुहुनेले निगुरेको छोप अचार चाहिँ खानुहुन्छ। म बनाउँछु कहिलेकाहीँ। अनि कुनै दिन बनाएँ भने हजुरहरूलाई पनि देखाउँछु म। अनि हाम्रोमा चाहिँ निगुरे ओभर पाउँछ, खोज्नु सक्यो भने चाहिँ, तर खोजेन भने चाहिँ पाउँदैन है साथीहरू। अनि कसकसलाई मनपर्छ प्लिज कमेन्ट गर्नु होला। अनि यदि हजुरहरूलाई चाहिन्छ भने अर्डर गर्नु होला। म निगुरे बेच्छु अब। त्यो साथीहरू, हाँसी मजाक भनेको यस्तै हो, तर दुःख चाहिँ लास्टै गर्नुपर्ने हुन्छ। यो पसिनै पसिना भयो। हेर्दै मैले चाहिँ यति बनाइसकेको छु निगुरे चाहिँ। अब माथि माथि अझै खोज्नुपर्ने हुन्छ। साथीहरू, गाउँघर भनेर गाउँघर भन्नु मात्र कि, तर पैसा चाहिँ जे पनि आउँछ हाम्रोमा त। जे बेचे पनि, सागसब्जीहरू जे लाए पनि पैसा आउँछ, तर गर्नु चाहिँ सक्नु पर्यो। अनि यो चाहिँ फेरि अर्ग्यानिक हो, न यसमा औषधि हालेको हुन्छ न के हुन्छ। अनि हजुरहरूलाई यदि मनपर्छ भने प्लिज कमेन्ट गर्नुहोला। अनि आज चाहिँ म यस्तो यस्तो बबाल निगुरे टिप्दै, यस्तै यस्तै निगुरे देखेर हो के मलाई टिप्न मन लागेको। बबाल छ नि साथीहरू, कमेन्ट गर्नु चाहिँ नबिर्सनु होला। अनि यदि चाहियो भने अनि यसलाई चाहिँ ठुलो ठुलो भाँच्नुपर्छ कि यो सानो चाहिँ अर्कोचोटिलाई हुन्छ, अर्को अब शनिबारलाई। तर कि साथीहरू, म यहाँ बोटै खासै देख्दिनँ क्या। यो बारी, हाम्रो बारीमा प्रायः मम्मीले टिप्नुहुन्छ अनि म त कहिलेकाहीँ मात्र टिप्छु नि त। हिजो अस्ति एकचोटि टिपेँ, आज एकचोटि। अनि प्रायः मम्मीले टिपिराख्नुहुन्छ। अनि त्यो साथीहरू, यो चाहिँ अर्ग्यानिक हो नि त। यो अब मान्छेहरू कति औषधि हालेको खान्छ, यो चाहिँ औषधि पनि छैन, केही पनि छैन। अनि यो चाहिँ हाम्रो केराहरू पनि लगाइराख्नु भएको छ, पसाउन पो आँटेको रहेछ। घाँस त यहाँ पनि रहेछ त बब्बाल अलेन्ची बारीमा। यसरी बसिराख्दा कसलाई टिप्नु मन लाग्दैन है? बाफ्रे, यसरी बसिराख्दा कसलाई टिप्नु मन लाग्दैन? मलाई त लाग्छ, म त टिप्छु। अलेन्ची घारीको हालत हेर्नु न, यस्तो जङ्गल छ, कसरी फाँड्नु होला? यो चाहिँ बाबाहरूले सोथर काट्नु भएछ, नाङ्गो नाङ्गो छ। अलेन्ची पनि फलेको रहेछ साथीहरू। अरे बब्बाल अलेन्ची पनि फलेको रहेछ साथीहरू। यस्तो उराट लाग्दो। यो नाङ्गोको चाहिँ सबै उत्तिस बगाइ लगेको, नत्र ऊ त्यस्तोहरू थियो, सबै बगाइ लग्यो। यो चाहिँ यहाँ उति पनि छ। अनि निगुरे भाँच्नु आइयो साथीहरू, अब चाहिँ भाँच्नै पर्ने हुन्छ। यो चाहिँ पोहोर सालको बाढी पहिरोले पुरै हो खोला बनाइदिएर भन्नु कि रुख पुरै हो सबै उता भुइँतिर लडिराखेको छ। कहिले यिनीहरूलाई गोड्नु पर्ने, जङ्गलभित्र फली त फलिराखेको रहेछ नि। गोड्नु पो ढिलो भइसक्यो त। पुरै फलिराखेको छ, फलै नदेखिने गरी पुरिरहेछ नि। त्यही म चाहिँ चारो खोजेर पनि आइसकेँ, चारो पनि ल्याइसकेँ। अनि मेरो चाहिँ पसिनै पसिना पुरै देखेको छैन होला कि, तर कम्ती पसिना आएको छैन। अनि त्यो साथीहरू, अब चाहिँ म घर जान्छु। अनि घर गएर के के गर्छु हजुरहरूले देखि नै हाल्नुहुन्छ, मेरो भिडियो हेर्दै गर्नुहोला। अब चाहिँ म घर जान्छु ल, 2:30 भइसक्यो, गएर सुँगुरलाई चारो दिनुपर्ने। त्यो साथीहरू, अब चाहिँ म गएँ। म चाहिँ दिनमा भिडियो बनाउनु भन्दा भन्दै पानी ठुलो परेर भिडियो बनाउन पाइनँ, त्यसको लागि I'm so sorry. अनि अहिले चाहिँ रातको 8 बजिसकेको छ। हामी चाहिँ खाना खाएर सुत्न आँटेको। अनि म चाहिँ ब्रस स्रस गरेर अब सुत्न आँटेको। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु नबिर्सनु होला। अनि यदि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई सेयर गरिदिनु होला भन्दै आजको भिडियो यहीँ गर्न चाहन्छु। हस् त, बाई बाई साथीहरू, अर्को भिडियोमा भेट्ने नै छौँ। हस् त, बाई बाई एभ्रिवान।